क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो च्याप्टर नम्बर 5 स्ट्याटिस्टिक्सबाट चाहिँ मिन डेभिएसन र त्यसको कोफिसिएन्ट सम्बन्धी पढ्दैछौँ है त। ल, अब यो मिन डेभिएसन भनेको कस्तो हो भन्दा, अब डेभिएसन भनेको चाहिँ कतिको स्क्याटर छ भन्ने कुरा भयो होइन। भनेपछि कतिको स्क्याटर अथवा कतिको स्प्रेड आउट छ हामीलाई दिएको डाटाहरू भन्ने चाहिँ डेभिएसन भयो। र त्यसपछि मिन भनेपछि अब के छ एभरेज होला होइन त। भनेपछि यो मिन भनेको यो स्क्याटर कति छ त्यसको मिन, मिन अफ स्प्रेड होइन, कतिको यो छरिएको छ अथवा कतिको स्क्याटर छ त्यसको मिन। भनेपछि एउटा एक्जाम्पल हेरौँ, त्यसले अझ क्लियर हुन्छ है त। अब जस्तै हामीसँग डाटा छ 3, 5, अब 8 भनौँ, 9 भनौँ अनि 10 भनौँ है त। ल, यस्तो डाटा छ भने अब सुरुमा डेभिएसन निकाल्नु पऱ्यो होइन। भनेपछि अब डेभिएसनको लागि अब एउटा मिडियन 8 छ होइन, हो। अब मिडियन 8 छ भनेपछि मिडियन निकाल्न त हामीले योभन्दा अगाडि पढिसक्यौँ होइन, n plus 1 by 2 item भनेर एन 5 छ, 5 प्लस 1 बाई 2 भनेको थर्ड आइटम यो भयो मिडियन, मिडियम चाहिँ 8 छ। भनेपछि अब हामीले डिफ्रेन्स चाहिँ निकाल्नु पऱ्यो होइन, डेभिएसन कतिको डेभिएट छ त भनेर। भनेपछि यो 3 चाहिँ 8 भन्दा कति डेभिएट छ त, 5ले डेभिएट छ होइन, 5 3 8 हुन्छ, 5 चाहिँ 3ले डेभिएट छ 8 भन्दा, यो चाहिँ ठ्याक्कै 8 नै छ, यो चाहिँ 8बाट 9 भनेपछि 1ले डेभिएट छ, यो चाहिँ 8बाट 10 भनेपछि 2ले डेभिएट छ होइन। हो, भनेपछि यसरी हामीले हरेक आइटम चाहिँ कति कतिले डेभिएट छ त यो मिडियनबाट होइन, यो मिडियनबाट चाहिँ यो आइटम 5ले डेभिएट, यो आइटम 3ले होइन, यो ठ्याक्कै 8 नै छ, यो 1ले, यो 2ले होइन। यसरी हामीले हरेकको डेभिएसन निकालिसक्यौँ। अब तिनीहरूको चाहिँ यसरी मिन निकालिदिने, कतिवटा 5वटा आइटम डिभाइड बाई 5, यही मिन निकालियो नि हो। भनेपछि यसरी हामीले कति आयो त अब यो भनेपछि यो 3 थियो होइन, भनेपछि 5 6 7 8 9 10 11 बाई 5 आयो। ल, 11 बाई 5 भनेको 2.2 आउने भयो नि त। हो, यसरी हामीले जुन भ्यालु निकाल्छौँ नि त्यो नै हो मिन डेभिएसन भनेको चाहिँ है त। भनेपछि डेभिएसनहरूको मिन निकाल्नु नै के रहेछ, मिन डेभिएसन रहेछ होइन। ल, सुरुमा डेफिनेसनबाटै जाउँ, अब यो कुरा के निकाल्ने रहेछ भन्ने त बुझ्नुभयो होइन। ल, मिन डेभिएसनको डेफिनेसनबाटै सुरु गरौँ। अब मिन डेभिएसन भनेको चाहिँ एभरेज हो होइन, हामीले अघि एभरेज निकालेको थियौँ। The average of the absolute values of the differences between each item from measures of central tendencies such as, अहिलेको केसमा हामीले के चाहिँ गर्थ्यौँ, मिडियन गर्थ्यौँ होइन। त्यस्तै मिनबाट पनि हामीले गर्न सक्छौँ एन्ड मिडियनबाट पनि हामीले गर्न सक्ने रहेछौँ होइन त। ल, एभरेज अफ the average निकाल्यौँ, कस्तोको एभरेज भन्दा एब्सोल्युट भ्यालु होइन, एब्सोल्युट भ्यालु नै निकालेको थियौँ हामीले। 8 माइनस 3 गर्दा 5 होइन, अथवा 3 माइनस 8 गर्दा माइनस 5 आउँथ्यो, त्यसको चाहिँ पोजिटिभ नै लिइरहेछौँ नि हामीले होइन, 5 नै लिइरहेछौँ, पोजिटिभ भ्यालुहरू नै लिने हो सधैँ है त। ल, त्यही भएर यहाँ एब्सोल्युट भ्यालु भन्ने कुरा गऱ्यौँ होइन, यो एब्सोल्युट भ्यालु भन्ने कुरा ख्याल गर्नु पऱ्यो। अनि डिफ्रेन्स निकाल्न सकिहाल्छौँ। अनि सेन्ट्रल टेन्डेन्सिज भनेको चाहिँ कि मिन होला कि चाहिँ मिडियन होला होइन। भनेपछि यो दुईवटा कन्डिसनमा अहिले चाहिँ यो कन्डिसनमा हामीले केबाट निकालेको थियौँ, मिडियनबाट चाहिँ निकालेको थियौँ, त्यस्तै मिनबाट पनि निकाल्न सक्ने रहेछौँ भन्ने कुरा थाहा भयो होइन। हो, भनेपछि अब मिन र मिडियन छुट्टा छुट्टै हुने रहेछ र त्यसमा पनि डाटाहरू हाम्रो के के हुन्छ अरे, इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटा भन्ने हुन्छ, यो त थाहा छ हामीलाई होइन। बीमा चाहिँ डिस्क्रिट डाटा, ल डिस्क्रिट डाटा भनेको चाहिँ यक्स दिइरहेको हुन्छ अनि त्यसको फ्रिक्वेन्सी पनि दिइरहेको हुन्छ, यफ पनि होइन। र त्यसरी इन्डिभिजुअल डाटामा चाहिँ इन्डिभिजुअली सबै एलिमेन्टहरूलाई लिस्ट आउट गरेर हुन्छ। ल, अब यस्तो हो भने अब इन्डिभिजुअल डाटाको लागि फर्मुला हेरौँ है त। पहिला मिन डेभिएसन फ्रम, ल हामीले अघि भनिसक्यो एउटा मिनबाट पनि निकाल्न सक्ने रहेछौँ, अर्को चाहिँ मिडियनबाट पनि निकाल्न सक्ने रहेछौँ होइन। ल, मिनबाट अब निकाल्दैछौँ भने चाहिँ सुरुमा त मिन नै निकाल्नु पऱ्यो। मिनको लागि फर्मुला के हुन्छ हामीलाई थाहा छ, समेसन एक्स बाई एन होइन, यो सजिलो छ, मिन यसरी निस्किन्छ। त्यसपछि अब मिन डेभिएसन निकाल्नु पऱ्यो। मिन डेभिएसन चाहिँ summation x minus x bar by n, है। यति मात्र हो फर्मुला। ल भनेको यक्स भनेको त्यो गिभन डाटा भइहाल्यो, यक्स बार भनेको यो मिन भइहाल्यो, र यो यहाँ जुन यो दुईवटा लाइन छ नि यसले चाहिँ के भन्छ त एब्सोल्युट भ्यालु लिनुपर्छ भनेर भनेको है त। भनेको यदि नेगेटिभ आएछ भने पनि पोजिटिभ भ्यालु नै लिने भनेर चाहिँ यो एब्सोल्युट भ्यालुले डिनोट गर्छ। ल यो थियो 1 नम्बर, यो चाहिँ मिन डेभिएसन फ्रम मिन। त्यसै गरी हामीले अघि भनिसक्यो मिडियनबाट पनि निकाल्न सक्छौँ होइन। ल मिन डेभिएसन फ्रम मिडियनबाट यदि निकाल्दैछौँ भने चाहिँ त्यसको लागि सुरुमा त मिडियन चाहियो। मिडियनको formula n plus 1 by 2 item होइन। ल यसरी मिडियन आइहाल्छ। मिडियन थाहा छ भने अब मिन डेभिएसन निकाल्नु पर्यो। समेसन यक्स माइनस अघि यक्स बार हुन्थ्यो, अब मिडियन राख्नु पर्यो एमडी बाई एन होइन। यसमा पनि एब्सोल्युट भ्यालु नै लिइन्छ। ल यो भयो इन्डिभिजुअल डाटाको लागि। त्यसपछि अब यता हेरौँ, यसमा पनि मिन डेभिएसन फ्रम मिन नै हेरौँ है त। पहिला यो चाहिँ भयो डिस्क्रिट डाटाको लागि होइन। डिस्क्रिट डाटाको लागि आईमा सुरुमा मिन चाहियो, त्यसको लागि formula summation FX by N हुन्छ होइन। एफ भनेको हामीलाई थाहा छ, एफ भनेको हरेक यक्सहरूको लागि एफको भ्यालु दिइरहेको हुन्छ टेबलमा होइन, डिस्क्रिट डाटा भनेपछि। ल त्यसपछि सेकेन्डमा चाहिँ मिन डेभिएसन चाहियो, Summation F x minus x bar divided by n होइन। भनेपछि यही एफले यसलाई पनि मल्टिप्लाई, यहाँ पनि मल्टिप्लाई हुन्छ एफले, जहाँ चाहिँ यक्स छ त्यहाँ चाहिँ होइन। त्यो गरेपछि आइहाल्छ। ल अब यो थियो 1 नम्बरमा त्यो चाहिँ। त्यसपछि 2मा चाहिँ मिन डेभिएसन फ्रम मिडियन निकालौँ है त डिस्क्रिट डाटाको लागि। अब मिन डेभिएसन फ्रम मिडियन, ल अब यसमा पनि मिडियन निकाल्ने फर्मुला त सेम त्यही नै हो होइन, एन प्लस 1 बाई 2। योभन्दा अगाडि क्वार्टाइल मिडियनहरू निकाल्ने एक्सर्साइज हामीले पढिसकेका छौँ होइन, त्यसमा पनि यही नै गर्थ्यौँ। र यसमा चाहिँ सिएफहरू निकालेर हामीले सिएफ जुन चाहिँ ठ्याक्कै इक्वल अथवा जस्ट ग्रेटर सिएफ हेरेर चाहिँ हामीले मिडियन निकाल्थ्यौँ होइन। ल अनि मिन डेभिएसन है त, दुइटै एमडी नै हो, तर यहाँ सानो डी भनेको मिडियन भनेर बुझ्नु पऱ्यो, यो क्यापिटल डी भनेको चाहिँ मिन डेभिएसन। भनेपछि मिन डेभिएसन चाहिँ अगाडि एफ पनि हुनु पऱ्यो, किन भन्दा डिस्क्रिट छ होइन, F x minus MD by n हुनु पऱ्यो होइन। ल यो चाहिँ भयो मिडियनको लागि डिस्क्रिट डाटा हुँदा चाहिँ यो फर्मुला लगाउनु पर्छ भन्ने कुरा थाहा भयो होइन। ल अनि यसै गरी अब अर्को केही फर्मुला पनि हुन्छ है, त्यो चाहिँ हो कोफिसिएन्ट अफ मिन डेभिएसन होइन। मिन डेभिएसन आयो सबैबाट, यी मिनबाट पनि मिडियनबाट पनि, मिन मिडियन डिस्क्रिट इन्डिभिजुअल सबैबाट मिन डेभिएसन चाहिँ आइसक्यो। अब त्यसको कोफिसिएन्ट चाहिँ कसरी निकाल्ने त भन्ने कुरा आउँछ। Coefficient of mean deviation from mean. ल coefficient of mean deviation from mean, mean deviation from mean भनेपछि योसँग रिलेटेड होइन, यतिसँग रिलेटेड, यो सबै के हो मिन डेभिएसन फ्रम मिन भनेपछि फ्रम मिन भनेपछि अब मिनसँगै रिलेटेड हुनु पर्यो। त्यसो भने मिन डेभिएसन फ्रम मिन होइन, यो तलको 2 नम्बरको के थियो फ्रम मिडियन, यो युज गर्नु भएन, मिनबाटै आएको मिन डेभिएसन युज गर्नु पऱ्यो र त्यसलाई डिभाइडेड बाई मिन गर्नु पऱ्यो होइन। ल त्यसै गरी अर्को फर्मुला चाहिँ coefficient of mean deviation from median हुन्छ, मिन डेभिएसन फ्रम मिडियन। ल यस्तो छ भने अघि मिन हुँदा मिन मिन नै राखिन्थ्यो, अब मिडियन छ भने mean deviation from median divided by median गर्नु पऱ्यो होइन। ल यति हो फर्मुला। ल यो च्याप्टरमा चाहिने फर्मुला भनेको चाहिँ यति नै हो है त। र यसलाई चाहिँ हजुरलाई पछि रिभाइज गर्न सजिलो हुन्छ, यसको स्क्रिनसट लिएर राख्नु भने सजिलो हुन्छ है त। ल यसमा के छ फर्मुलाहरू, यही इन्डिभिजुअल र डिस्क्रिट डाटाको लागि हुन्छ। फ्रम मिन भनेको छ भने सुरुमा मिन चाहियो, मिन चाहियो होइन। यो डिस्क्रिट भनेपछि एफएक्स बाई एन हुन्छ होइन, समेसन एफएक्स एफ चाहिँ आउँछ। र त्यसपछि मिन डेभिएसन निकाल्नु पऱ्यो भने त्यही summation F x minus x bar by n absolute भ्यालुहरू लिइन्छ। र मिडियन भन्यो भने फर्मुला सेम नै हुन्छ दुइटैको लागि, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ युज हुन्छ डिस्क्रिट डाटा छ भने। र अनि मिडियन निकाल्नु पऱ्यो भने चाहिँ त्यही यही माथिकै फर्मुला मात्र यो मिनमा चाहिँ मिडियन हुन्छ होइन, त्यो भइहाल्यो। त्यसपछि कोफिसिएन्टहरू सोधेको छ भने चाहिँ जुनबाट मिन डेभिएसन निकालेको भन्नाले मिनबाट निकालेको छ भने फ्रम मिनमा युज गर्नु पऱ्यो र यदि मिडियनबाट युज गरेको छ भने फ्रम मिडियनमा चाहिँ त्यो युज गर्नु पऱ्यो। ल यति नै भयो। अब योसँग रिलेटेड केही यो एक्जाम्पलहरू छ, यो हेरौँ है त एक एक गर्दै। ल अब यो फर्स्ट क्वेसनमा चाहिँ के दिइरहेछ, the marks obtained by 7 students, 2 3 4 5 6 7, सातवटा स्टुडेन्टको मार्कहरू 20मा कति अब्टेन गर्यो भन्ने कुरा दिइरहेको रहेछ। Find the mean deviation from mean. ल मिनबाट चाहिँ मिन डेभिएसन निकाल्नु पर्ने भनेपछि ए नम्बरमा। ल मिनबाट भनेपछि सुरुमा त के निकाल्नु पर्यो, मिन नै चाहियो होइन। ल अब यो ठ्याक्कै यो जानुभन्दा अगाडि चाहिँ मिन डेभिएसनहरू सोधेको छ भने एउटा टेबल चाहिँ बनाइदिउँ है त। यक्सको भ्यालु हुन्छ त्यसमा, यक्सको भ्यालु एसेन्डिङ अर्डरमा लेखौँ है सबैलाई, पछि मिडियन निकाल्दा पनि सजिलो हुन्छ। 7 9 10 अनि कति छ, 7 9 10 11 14 15, 11 14 15 र 18 छ होइन त। ल यो भयो यक्सको भ्यालुहरू। ल अब समेसन यक्स निकाल्न सकिहाल्छौँ। यो सबैले एड गर्नु पऱ्यो, क्यालकुलेटर छ मसँग, क्यालकुलेटरमा हाने है त। 7 9 10 11 14 15 र 18 गर्दा 84 आयो। ल 84। ल अब मिन डेभिएसन फ्रम मिन भनेपछि मिन चाहिन्छ यसको लागि होइन, x bar summation x by n। ल समेसन यक्स भनेको 84 बाई यन भनेको चाहिँ कतिजना, 7जना। ल 84 बाई 7 गर्दा 12 आउँछ होइन। ल यक्स बार आइसक्यो भनेपछि अब यक्स माइनस यक्स बार चाहिन्छ होइन, मिन डेभिएसन निकाल्नुपर्ने। मिन डेभिएसन फ्रम मिनको फर्मुला के हुन्थ्यो, Summation x minus x bar by n हो। भनेपछि यो यक्स माइनस एक्स बार चाहिँ चाहियो, त्यसको एब्सोल्युट भ्यालु चाहिरहेछ। ल अब यो निकालौँ। यक्स भनेको 7, यक्स बार भनेको 12, 7 माइनस 12 गर्दा -5 आउँछ, तर हामीले पोजिटिभ भ्यालु नै लिन्छौँ किन भन्दा एब्सोल्युट भ्यालु चाहिरहेछ। ल त्यसो भने यो चाहिँ कति आयो त 5। अब 9 माइनस 12 भनेको 3 आउने भयो एब्सोल्युट भ्यालु लिँदा। 10 minus 12 2, 11 minus 12 1, 14 minus 12 2, 15 minus 12 3, 18 minus 12 6। ल अब समेसन यक्स माइनस यक्स बार पनि आइहाल्छ योबाट। ल यो चाहिँ कति आउने भयो त 5 plus 3 plus 2 plus 1, 5 3 2 1 plus 2 plus 3 plus 6 गर्दा आयो यो चाहिँ कति त 22 आउँदो रहेछ। ल यहाँसम्म हामीले निकाल्यौँ होइन त। भनेपछि अब यो चाहिँ summation x minus x bar चाहिँ 22 डिभाइडेड बाई 7 आयो। यो भनेको कति हो त 22 बाई 7 3.14 आउने भयो। ल यसरी यक्स बार र मिन डेभिएसन फ्रम मिन पनि आयो। Find the mean deviation from mean and its coefficient. ल coefficient of mean deviation from मिनको लागि फर्मुला चाहिँ के हुन्छ त mean deviation from mean divided by mean. ल यो 3.14 आएको अनि मिन चाहिँ कति आएको 12। ल 3.14 डिभाइडेड बाई 12 गर्दा 0.262 आयो। ल यति नै हो, सकिएको होइन। यो थियो ए नम्बरको। त्यसपछि अब बी नम्बरमा जाउँ है त। ल बी नम्बरको हेरौँ। Find the mean deviation from median भनेपछि यही यस्तै क्वेसन रहेछ। ल यसमा पनि मैले यो यक्सको भ्यालुहरू फेरि चाहिन्छ हामीलाई होइन, यो चाहिँ कपी गरिहाल्छु। ल ओके, यसमा पनि एसेन्डिङ अर्डरमा पहिला यो राखियो होइन। त्यसपछि चाहिँ के गर्नु पर्यो त अब सुरुमा मिडियन चाहियो होइन। मिडियन भनेको n plus 1 by 2 item. ल यन भनेको कति छ त 7 plus 1 by 2 item, 7 plus 1 8 by 2 भनेको फोर्थ आइटम र यसमा फोर्थ आइटम चाहिँ 1 2 3 फोर्थ आइटम 11 हो। ल भनेपछि एमडी आइसक्यो। अब यसको लागि चाहिँ यक्स माइनस एमडी चाहिन्छ होइन, त्यसको एब्सोल्युट भ्यालु। ल अब यो निकालौँ। यो चाहिँ के को लागि निकाल्न लागेको हामीले? Mean deviation from median, summation x minus MD, यो फर्मुलाहरू त याद छ होइन हामीलाई, डिभाइडेड बाई एन। ल यक्स माइनस एमडीको समहरू निकाल्नु पऱ्यो। ल एमडी भनेको 11 छ भनेपछि 7 minus 11 4, absolute value हो, पोजिटिभ नेगेटिभ केही हेर्नै पर्न, सबै पोजिटिभ नै हुन्छ होइन। ल 9 minus 11 2, 10 minus 11 1, 11 0, 14 minus 11 3, 15 minus 11 4, 18 minus 11 7 हुने भयो होइन। ल भनेपछि अब यिनीहरूको सम पनि हामीले निकाल्न सक्छौँ। यक्स माइनस एमडीहरूको सम चाहिँ कति आयो त? क्यालकुलेटरमा हाने 4 2 1 3 4 7 21 आयो। ल 21 डिभाइडेड बाई एन भनेको 7 भनेपछि ठ्याक्कै 3 आउँदो रहेछ। ल यो चाहिँ mean deviation from mean, coefficient पनि निकाल्नु भनेको छ। ल coefficient of mean deviation from median भनेको चाहिँ के हो त? Mean deviation from median divided by median गर्नु पर्यो। ल अब यो भनेको चाहिँ के आयो त? मिन डेभिएसन फ्रम मिडियन चाहिँ 3 डिभाइडेड बाई मिडियन चाहिँ 11। ल 3 बाई 11 0.273 आउँदो रहेछ। ल यति नै त हो यसको होइन। ल यसरी चाहिँ हामीले 1 नम्बर भ्यायौँ, इन्डिभिजुअल सिरिजसँग रिलेटेड थियो यो। त्यसपछि अब यो क्वेसन नम्बर 2 चाहिँ डिस्क्रिट सिरिज छ, यसको पनि हेरिहालौँ है त। ल अब यो पहिल्यै एसेन्डिङ अर्डरमा दिइरहेछ होइन, केही गर्नै पर्न। त्यसपछि यसमा अब स्टुडेन्टहरूको कतिजना स्टुडेन्टले 40 स्कोर गरे, कतिजनाले 50 होइन, त्यो सबै भनेपछि यक्स र यफ दुइटै दिइरहेछ। ल अब mean deviation from mean and its coefficient भनेको छ। ल सुरुमा मिनबाट निकाल्नुपर्ने, यक्सको भ्यालु यफको भ्यालु होइन, अनि यफ यक्स निकाल्नु पऱ्यो पहिला त। ल अब यो टेबल भरौँ त पहिला, 40 50 60 70 80 4 6 8 5 2 होइन। ल अब यहाँ समहरू निकाल्नु पर्छ। सबभन्दा पहिला त फ्रम मिन भनेको छ। ल मिन यक्स बारको लागि फर्मुला के हुन्छ? समेसन एफएक्स बाई एन होइन। समेसन एफएक्स भनेपछि एफ इन्टु यक्स निकाल्नु पऱ्यो पहिला त। 4 4 are 16 160, यो 300 आउने भयो। 8 6 आर 48, यो 350 आयो, यो 160 आयो होइन। अब समेसन एफएक्स निकाल्नु पऱ्यो। ल 160 plus 300 plus 480 plus 350 plus 160 1350 आयो। ल 1350 डिभाइडेड बाई एन भनेको समेसन एफ हुन्छ होइन। ल 4 6 10 10 8 18 19 20 25 आयो। ल एन चाहिँ 25 भनेपछि डिभाइडेड बाई 25 गर्दा 55 आउने रहेछ मिन हो। एकचोटि यो एड गरेको ठिक छ, 160 plus 300 plus 480 plus 350 plus 8 2 160। यो अघि 100 कता मिस भएछ पर्खिनु है त। 160 यो 300 यो 480 त्यसपछि यो 350 त्यसपछि यो 160 होइन। भनेपछि यो जोड्दा चाहिँ नि 1450 1450 भनेपछि यो 58 आयो। ल यस्तोमा चाहिँ झुक्किन सक्छ है एकचोटि। ल यो 160 plus 300 plus 480 plus 350 plus 160 गर्दा ठिक छ। ल अहिले ल 58 आयो मिन चाहिँ होइन। ल मिन आइसक्यो। अब मिन डेभिएसन फ्रम मिन निकाल्नु पर्यो।
यसको लागि चाहिँ फर्मुला कस्तो हुन्छ? Summation F x minus x bar by n हो। अब यक्स माइनस एक्स बार चाहियो पहिला, यो चाहियो, यति मात्रले भएन, यफ पनि चाहियो अझ। भनेपछि F x minus x bar होइन, यति चाहिँ चाहियो। ल, यक्स माइनस एक्स बार 40 छ, 58, 40 माइनस 58 भनेको 18, अनि फेरि 58 छ, 58 माइनस 50 भनेको 8 भइहाल्यो, 60 माइनस 58 भनेको 2, 70 माइनस 58 12, र अनि 80 माइनस 58 गर्दा चाहिँ 22 आउने भयो होइन। ल यो भयो। अब यफले मल्टिप्लाई गर्नु पऱ्यो यो सबैलाई, किन भन्दा फर्मुलामा यफ छ। ल अब 4 इन्टु 18, 18 इन्टु 4 गर्दा 72 आउने रहेछ, अनि 8 6 आर यो 48 भइहाल्यो होइन। यो यफले मल्टिप्लाई गर्नु पऱ्यो कुनलाई, यसलाई, अनि 8 2 जार 16 भयो, यो 12 5 जार 60 भयो, 22 इन्टु 2 44। योबाट summation F x minus x bar निकाल्न सकिन्छ। 72 plus 48 plus 16 plus 60 plus 44 गर्दा 240 आयो। ल भनेपछि यो 240 डिभाइडेड बाई एन चाहिँ 25। ल 240 डिभाइडेड बाई 25 गर्दा चाहिँ 9.6 आयो। ल त्यसपछि यसको कोफिसियन्ट पनि निकाल्न भनेको छ, coefficient of mean deviation from mean भनेको mean deviation from mean divided by mean. ल 9.6 डिभाइडेड बाई मिन चाहिँ 58, 9.6 डिभाइडेड बाई 58 गर्दा चाहिँ 0.166 आयो। ल यही नै भयो हाम्रो रिक्वायर्ड एन्सर होइन। ए नम्बरको भ्याइयो। अब बी नम्बरमा हेरौँ, मिन डेभिएसन फ्रम मिडियन। ल अब बी नम्बरको लागि पनि हामीलाई चाहिने सुरुमा त यही नै हो होइन, एफ र यक्स नै चाहिन्छ सुरुमा त। ल यो थियो 80 होइन। ल अनि सिएफ पनि चाहिन्छ होइन, किन भन्दा मिडियन निकाल्दैछौँ, mean deviation from median, median भनेपछि सिएफ पनि चाहिन्छ। ल यो 4 6 4 10, 10 8 18, 18 र 5ले 23, 23मा 2ले 25, भनेपछि एनको भ्यालु त्यही 25 नै आउनु पऱ्यो। ल अब सुरुमा त मिडियन चाहियो, n plus 1 by 2th item. ल अब यो भनेको के हो त, n plus 1 by 2th item, n चाहिँ कति 25 plus 1 by 2th item, यो भनेको 13th item. ल अब यो सिएफमा 13 कतै छ? छैन। त्यसो हो भने सिएफ जस्ट ग्रेटर देन कति त, यो 13, 13 भन्दा ठ्याक्कै ठुलो 18 छ, 18 हुज करेस्पोन्डिङ यक्स भनेको चाहिँ के हो, मार्क्स दिएको होइन, marks obtained, whose current corresponding marks is कति हो त यसको करेस्पोन्डिङ मार्क 18 को, यसको करेस्पोन्डिङ मार्क भनेको 60, 60। सो मिडियन भनेको चाहिँ के आयो त अब 60 आयो होइन। ल मिडियन चाहिँ 60 आइदियो, एमडी भनेको 60, मिडियन आइसक्यो। अब मिन डेभिएसन फ्रम मिडियन निकाल्नु पर्यो। यसको लागि फर्मुला के हुन्थ्यो, summation F x minus MD divided by n, भनेपछि यक्स माइनस एमडी निकाल्नु पर्यो। त्यतिले मात्र नभएर एफ यक्स माइनस एमडी पनि निकाल्नु पर्यो होइन। यसको एब्सोल्युट भ्यालु चाहिँ निकाल्ने हो है, र एफ टाइम्सले मल्टिप्लाई गरेर पनि निकाल्नु पर्यो। ल यक्स माइनस एमडी 40, यहाँ छ कति 40, 40 माइनस 60 भनेको 20, त्यसको एब्सोल्युट भ्यालु भनेपछि 20 नै हुने भयो। 50 minus 60 10, 60 minus 60 0, 70 10, 80 minus 60 होइन, मिडियन 60 भनेपछि 80 माइनस 60 20। र अब यसलाई एफले मल्टिप्लाई गरिदिने, यो 80 भइहाल्यो, 10 6 जार 60, यो त 0 भइहाल्यो, 10 5 जार 50, र अनि 20 टू जार 40 हुने भयो। समेसन एफ एक्स माइनस एमडी चाहिँ कति आयो त? 8 6 14, 14 5 19, 23, 230 आयो। ल, यो चाहिँ कति आएको? 230 divided by N भनेको त 25 भइहाल्यो। ल, भनेपछि 230 divided by 25 गर्दा 9.2 र अनि लास्टमा चाहिँ coefficient of mean deviation from median निकाल्नु पर्यो। यो भनेको चाहिँ के हो त formula? Mean deviation from median divided by median. यो दुइटै आइसक्यो होइन, 9.2 र अर्को चाहिँ 60। ल, 9.2 बाई 60 गर्दा 0.153 आउने रहेछ। ल, भनेपछि यसरी नै निकाल्न सक्यो भने त। भनेपछि मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन भनेको चाहिँ फरक फरक हुन सक्ने रहेछ भन्ने कुरो पनि जान्यो भने त। ल, अब यो भइसकेपछि एक्सर्साइज 5.3 छ, यो सबै चाहिँ नि यही मिन डेभिएसनसँग रिलेटेड क्वेसनहरू छ होइन, मिन डेभिएसन फ्रम मिन अथवा फ्रम मिडियन र इन्डिभिजुअल सिरिज र त्यसै गरी यसरी डिस्क्रिट डाटाहरू, यो सबैको केसको लागि विभिन्न क्वेसनहरू छ। यिनीहरू चाहिँ हामीले अर्को भिडियोमा गर्छौँ है त। हस्, thank you.